विराटनगर, काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र वीरगञ्ज नाकाबाट ठूलो हिस्सामा वस्तु निर्यात हुन्छ। भन्सार विभागको तथ्याङ्क अनुसार 3 बिन्दुबाट क्रमशः 29.52, 25.42 र 21.28% वस्तु निर्यात हुने गरेको छ। 7वटा भन्सार बिन्दुबाट कुल निर्यात व्यापारको 1% भन्दा कम निर्यात हुने गरेको तथ्याङ्क छ। वस्तु निर्यात मध्ये सबैभन्दा धेरै पामको तेल विदेश जान्छ। यसबाहेक धागो, गलैँचा, चिया कफी, फलाम तथा स्टिलका सामग्री बढी निर्यात हुन्छन्। निर्यात व्यापार शून्य भएका भन्सार कार्यालयमध्ये अधिकांश चालु आर्थिक वर्षभित्रै स्तर उन्नति गरिएका छन्। यसअघि छोटी भन्सारका रूपमा रहेका यी कार्यालयलाई यसै आर्थिक वर्षमा भन्सार कार्यालयका रूपमा स्तर उन्नति गरिएको थियो। भद्रपुर, ठाडी, महेशपुर, सुठौली र सती भन्सार यसै वर्ष स्तर उन्नति गरिएका हुन्। जनकपुर लगायत भन्सार बिन्दुबाट भने यसअघि निर्यात भएको तथ्याङ्क विभागसँग छैन। निर्यात शून्य रहेका भन्सार कार्यालयहरूबाट आयात भने मज्जाले भइरहेको छ। सबैभन्दा बढी जलेश्वरबाट आयात भएको छ। 9 महिनाको अवधिमा यो नाकाबाट 7 अर्ब 92 करोड बराबरको आयात भएको भन्सार विभागले बताएको छ। यसैगरी जनकपुरबाट 98 करोड 13 लाख, सर्लाहीबाट 98 करोड, भद्रपुर झापाबाट 44 करोड 39 लाख, महेशपुर नवलपरासीबाट 30 करोड 42 लाख, ठाडी सिराहाबाट 1 करोड 73 लाख र सती कैलालीबाट 1 करोड 16 लाखको आयात भएको छ। आयातको तुलनामा 1% भन्दा कम निर्यात हुने भन्सार बिन्दुमा कृष्णनगर, कैलाली, सुनसरी, गौर, कञ्चनपुर, सिराहा र राजविराज छन्। भन्सार विभागको तथ्याङ्क अनुसार नेपालबाट झण्डै 100 मुलुकमा नेपाली सामान निर्यात हुन्छन्। यसमध्ये ठूलो हिस्सा भारत, चीन, अमेरिका, जर्मनी, टर्की लगायतका देश छन्। भारतमा 44 अर्ब रुपैयाँको सामान निर्यात भएको छ। अमेरिकामा 7 अर्ब 97 करोड 87 लाख रुपैयाँको निर्यात हुँदा जर्मनीमा 2 अर्ब 36 करोड, टर्कीमा 2 अर्ब 33 करोड र चीनमा 1 अर्ब 53 करोड रुपैयाँ बराबरको वस्तु निर्यात भएको तथ्याङ्कले देखाएको छ। अहिले व्यापार घाटा अझै बढेको छ। चालु आर्थिक वर्षमा आर्थिक वर्षको 9 महिनामा वस्तु निर्यात 69 अर्ब 82 करोड मात्र रहँदा आयात भने 10 खर्ब 61 अर्ब नागिसकेको छ। कुल वैदेशिक व्यापारमा आयातको हिस्सा 93.8% छ। निर्यातको हिस्सा केवल 6.2% छ। अघिल्लो आर्थिक वर्षको 9 महिनाकै तुलनामा यस वर्ष व्यापार घाटा अझै बढेको तथ्याङ्कले देखाएको छ। आयात हुने बिन्दुमध्ये सबैभन्दा ठूलो हिस्सा वीरगञ्ज भन्सारको छ। यस बिन्दुबाट 34.56% बराबरको आयात हुन्छ। त्यसपछि क्रमशः भैरवा, विराटनगर, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, सुक्खा बन्दरगाह, नेपालगञ्ज, रसुवा लगायत छन्। आयात हुने वस्तुमध्ये ठूलो हिस्सा पेट्रोलियम पदार्थले ओगटेको छ। सरकारले आयात प्रतिस्थापन गर्न निर्यातजन्य उद्योग प्रवर्धनको नीति लिएको छ। चालु आर्थिक वर्षको बजेट वक्तव्य मार्फत सरकारले आगामी 2 वर्षभित्र चिनी, औषधि, फलामे डन्डी, काठ, सिमेन्ट लगायत आधारभूत निर्माण सामग्रीमा आत्मनिर्भर हुने घोषणा गरेको थियो। जुट, गलैँचा, तयारी पोसाक, पस्मिना, रेशम र कपासमा आधारित उद्योग, जुत्ता र हस्तकलाका निर्यातजन्य उद्योगको प्रवर्धन गर्न सरकारको योजना थियो। तर आयातमा यी आधारभूत वस्तुकै हिस्सा अधिक देखिएको छ।